दर्शकवृन्द, यही चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण हुनेछ भने चैत 13 गते शक्तिशाली 2000 विक्रमसम्म 2015 साल यताकै सबैभन्दा शक्तिशाली लगभग 2/3 बहुमत सहितको रासोपा सरकार अर्थात् बालेन सरकारले शपथ ग्रहण लिँदैछ। प्रधानमन्त्रीको रूपमा बालेन शाह र अन्य 15 देखि 18 जना बीचको मन्त्रीमण्डल जुन बनाउने भनेको छ त्यो बीचको मन्त्रीमण्डल गठन हुनेछ र सबै मन्त्रीहरू र बालेन शाहले एकैचोटि शपथ लिनेछन् राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवास। बालेन सरकार बनेपछि कस्ता कस्ता व्यक्तिहरूलाई कारबाहीको सम्भावना तीव्र छ त? सबैभन्दा पहिला जेनजी आन्दोलन र जेनजी आन्दोलनबाट गठित कार्की आयोगले कस्ता कस्ता व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको छ भनेर कुराहरू चुहावट भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख कुबेरचन्द्र खापुङ र तत्कालीन सिडिओलाई 10-10 वर्षको जेल सजाय हुनुपर्छ भनेर माग गरेको भनेर बाहिर समाचार माध्यमहरूमा कुरा आएको छ। सबैभन्दा पहिला जेनजी आयोग, जुन जेनजी आन्दोलनबाट बनेको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, अध्ययन गर्ने र त्यो अध्ययन अनुसार कारबाही गर्ने बालेन सरकारको प्रमुख योजना हुनेछ। त्यतिखेरका दोषीहरूलाई कारबाही त्यो सरकारले गर्नेछ। त्योभन्दा पछाडि सबैभन्दा चर्चित रहेको काण्ड भुटानी शरणार्थी काण्डमा जब प्रचण्ड रासोपा र एमाले नेतृत्व त्यतिखेर गठबन्धनको सरकार हुँदा जब बेचन झा भन्ने व्यक्ति पक्राउ परेपछि प्रचण्ड नेतृत्वको सरकार ढलेर शेरबहादुर देउवा र केपि ओली मिलेर नयाँ सरकार गठन गरेका थिए केपि ओलीको नेतृत्वमा। त्यस पछाडि भुटानी शरणार्थीको फाइल अगाडि बढेन, चल्दै चलेन भुटानी शरणार्थीमा। त्योभन्दा पछाडि कोही मान्छे पक्राउ पर्दै परेन, किनकि बेचन झाको डाइरेक्ट कनेक्सन आरजु राणा देउवासँग छ भनेर भनिएको थियो। बेचन झा पक्राउ परेको 24 घन्टा पछाडि सरकार यदि नढलेको भए शेरबहादुर देउवा पत्नी आरजु राणा देउवा पक्राउ पर्ने सम्भावना थियो भनेर थुप्रै तथ्यहरूले बताएको छ। र काङ्ग्रेस नेता बालकृष्ण खाँड, उनकी पत्नी मन्जु खाँड, त्यसैगरी टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल, उनका छोरा प्रतीक थापा लगायतका व्यक्तिहरू पनि भुटानी शरणार्थी काण्डमा संलग्न छन् भन्ने हल्ला आइरहेको थियो। तर त्यसलाई डिटेलिङमा अध्ययन अनुसन्धान गर्नुपर्ने बेलामा सरकार ढालेर उनीहरूकै हातमा ताला चाबी पुग्यो र त्योभन्दा पछाडि चुइक्क भुटानी शरणार्थीको छानबिन केही पनि भएन। सबैभन्दा पहिलो नम्बरमा यो पनि छानबिन हुन्छ र जेल जाने अथवा पक्राउ पर्ने र मुद्दा लाग्ने नम्बरमा आरजु राणा लगभग लगभग कन्फर्मै छ। यसलाई चाहिँ नि तपाईँहरूले बिस्तारै देख्न सक्नुहुन्छ। आरजु राणा देउवा, बालकृष्ण खाँड, मन्जु खाँड होइन, अनि सहभागिता संलग्नता छ भन्ने रामबहादुर थापा बादल, प्रतीक थापा लगायतका व्यक्तिहरूलाई पनि धरपकड हुन सक्छ, पक्राउ हुन सक्छ। यो त भ्रष्टाचार सम्बन्धी भयो। त्यसै गरी टेरामक्स घोटालामा ज्ञानेन्द्र बहादुर कार्की पनि हुन सक्छन् होइन। यस्ता थुप्रै नेताहरू टेरामक्स घोटालामा पनि जोडिएका छन्। त्यसै गरी सेक्युरिटी प्रिन्टिङ प्रेसमा गोकुल बाँसकोटाको अडियो सार्वजनिक भयो, तर त्यसलाई पनि कुनै कारबाही अगाडि बढाइएन। अख्तियारमा प्रेम राई अगाडि भए पछाडि, एमाले नियुक्ति गरेका व्यक्ति अगाडि भए पछाडि कुनै कारबाही भएन भनेर सामाजिक सञ्जालमा अहिलेसम्म व्यापक चर्चा। केपि ओली, प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेलामा व्हाइट बडीमा पनि चरम भ्रष्टाचार भएको थियो। व्हाइट बडी खरिद प्रकरणमा चरम भ्रष्टाचार भए तापनि काङ्ग्रेस एमाले नै जहिले तहिले सरकारमै भइरहेको हुनाले त्यो अनुसन्धान भएन। व्हाइट बडी प्रकरण पनि राम्रोसँग छानबिन र अनुसन्धान हुने हो भने शेरबहादुर देउवाका आसेपासे देउवा आफै, केपि ओलीका आसेपासे केपि ओली आफै पनि त्यो काण्डमा मुसिन सक्छ। बालुवाटार जग्गा प्रकरणमा बाबुराम भट्टराई, माधव कुमार नेपाल र विष्णु पौडेलसम्मको संलग्नता देखिन्छ। भाटभटेनीका सञ्चालकहरू पनि त्यसमा संलग्न छन् भनिएको छ। बाँसबारी छाला जुत्तामा रवि लामिछाने गृहमन्त्री भएको बेला विनोद चौधरी, अरुण चौधरी लगायतलाई बयानका लागि लगिएको थियो, तर त्यो फाइल पनि त्योभन्दा पछाडि अगाडि बढ्न सकेन। त्यस कारणले बाँसबारी छाला जुत्ताको जग्गा फिर्ती र त्यो अनुसन्धान सन्दर्भमा चौधरी ग्रुपका सिनियर पर्सनहरू पनि पक्राउ पर्ने सम्भावना तीव्र रहन्छ। आगामी सरकारले यति गर्न सक्छ। यो मैले किन भनिरहेको छु भने रवि लामिछाने गृहमन्त्री हुँदै फाइलहरू चलायमान भएका थिए। नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला पनि फाइलहरू चलायमान भएर मान्छे पक्राउ धमाधम परेका थिए। तर जब काङ्ग्रेस र एमाले गठबन्धनको सरकार आयो त्यस पछाडि यस्ता घटनामा के अरे सरकारी जग्गा अपचलन होस्, भुटानी शरणार्थी होस्, टेरामक्स होस्, कुनै पनि छानबिन भएन, बयानमा कसैलाई पनि बोलाइएन। छानबिन भयो, धरपकड भयो त केवल रवि लामिछानेको सहकारी प्रकरण, त्योभन्दा बाहेक एउटा पनि केसको छानबिन भएन, त्योभन्दा बाहेक एउटा पनि केसलाई अगाडि बढाइएन। गृह मन्त्रालयमा रमेश लेखक बसेका थिए। मानव बेचबिखान भनेर त्यतिखेर नै रमेश लेखकको विषयमा पनि कुराहरू उठ्यो हैन। भिजिट भिसा प्रकरण, भिजिट भिसा प्रकरणमा दिनकै एउटा व्यक्ति बराबरै पचासौँ हजार लिएको हैन, त्यो विषयको कुरा पनि अगाडि आयो। अब यो भिजिट भिसा प्रकरणमा रमेश लेखकको संलग्नता छ कि छैन भन्ने विषयमा अनुसन्धान गर्नुपर्छ भनेर संसद अवरुद्ध गर्न खोजिँदा काङ्ग्रेस एमाले समिति बनाएर क्लिन चिट दिने काम रमेश लेखकलाई गर्यो हैन। यसै गरी चाहिँ नि जनार्दन शर्माको बजेट प्रकरण पनि छ, यति ओम्नी लाउडा धमिजा धेरै प्रकरणहरू छ। बुढी गण्डकीमा प्रचण्ड र केपि ओली शेरबहादुर देउवाको संलग्नतै छ भनेर बाबुराम भट्टराईले बोलेकै सन्दर्भहरू छन्। यस्ता यावत भ्रष्टाचारका काण्डहरू काण्डै काण्डहरू छन्, काण्डै काण्डहरू। रवि लामिछानेले भने जस्तो जनकपुरको 5000 बिघा, टिकापुर जग्गा प्रकरण, यस्ता थुप्रै काण्डहरू छन्। रञ्जिता श्रेष्ठले नै पोखराको चाहिँ बाल मन्दिरको जग्गा प्रकरण हैन, अनि यो सरी पोखराको जग्गा प्रकरण, त्यसै गरी बाल मन्दिर जग्गा प्रकरणमा प्रकाशमान सिंहकी दिदी नै फस्ने भइसके पछाडि काङ्ग्रेसले अर्को तुरुप चालेको थियो। अब बाल मन्दिर जग्गा प्रकरण पनि फिर्ता आउनेछ, किनकि रवि र बालेनको दुईजनाको एउटा उद्देश्य के मिल्छ भने बालेन शाह पनि काठमाडौँ महानगरपालिकामा गएपछि सरकारी जग्गाहरू जसले हडपेर बसेका छन् उनीहरूबाट फिर्ता ल्याउनका लागि उनले मेयर पदबाट सक्दो शक्ति प्रयोग गरे, तर अदालतले स्टे अर्डर दिएर धेरै ठाउँ रोकिदियो, तर धेरै जग्गाहरू उनले फिर्ता ल्याउन सफल भए। रवि लामिछाने गृहमन्त्री भएको बेला पनि धेरै त्यस्ता सरकारी जग्गा जो हडपेर बसेका छन् मानिसहरू त्यहाँबाट फिर्ता आए र आउने क्रममै थियो उनको सरकार ढल्यो। अब सरकार ढल्दैन, कसैको कुनै शक्तिले पनि अब सरकार ढल्दैन, किनकि रासोपासँग एकल बहुमत छ, 182 सिटको रासोपा छ, त्यसमाथि महावीर पुन पनि जोडिँदा 183 सिटको हुनेछ। अनि अहिलेदेखि नै विभिन्न क्षेत्रहरू बरबराहट सुन्न सकिन्छ। ट्रेड युनियनका नाइके भनिएकाहरू सरकारको तलब खाने अनि पार्टीको झन्डा बोक्ने, झोला बोकेर राजनीति गर्ने ट्रेड युनियन भन्ने चिज नै अब खारेज हुँदैछ। विद्यार्थी सङ्गठनहरू कलेज भनेको पढाइ गर्नका लागि, पढ्नका लागि हो, राजनीति गर्नका लागि होइन। सोभियुको चुनाव हुन्छ, तर कुनै पनि पार्टीगत क्याडरमा रहेर त्योभन्दा मुनि झन्डा बोक्न पाइँदैन भन्ने कुरा पनि अगाडि सारिएको छ। भातृ सङ्गठनहरू, गुटहरू होइन, यी यस्ता कुराहरू पार्टीले आफै सुधार्दै लानुपर्ने चिजहरू थियो, तर अब बन्ने सरकारले त्यस्ता कुरामा पनि डन्डा चलाउनेछ। सरकारी जग्गा ओगटेर खाएर बसेकाहरू, अर्कालाई हेपेर बसेकाहरू, गुठीका जग्गा चाहिँ चलाइसकेकाहरू, ठेक्का पट्टामा चाहिँ तहर मार्नेहरू, ठेकेदारहरू, वर्षौँसम्म बाटो नबनाएर पैसा मात्रै खाएर बसेकाहरू, गुन्डागिर्दी दादागिरी गरेर खोला नाला दोहन गरेकाहरू, वन जङ्गलबाट चाहिँ नि काठहरू तस्करी गर्नेहरू, सीमा नाकाबाट विभिन्न सामानहरू चाहिँ नि कर छली गरेर चाहिँ नि भित्र्याउनेहरू होइन, नुनदेखि सुनसम्म बालुवा, ढुङ्गा, गिटी, फलाम जुनसुकै चिजमा कालाबजारी गर्ने गरिसकेकाहरू जति पनि रेकर्डमा छन् ती सबैलाई अबको सरकारले कारबाही गर्छ। करिब 1200 जना सरकारी नियुक्ति, पार्टीगत आधारमा नियुक्ति लिएकाहरूलाई रासोपाले अहिले नै अलर्ट गरिसकेको छ कि तपाईँहरू निस्किनु भएन भने हामी जबरजस्ती निकाल्छौँ। अब यहाँनिर यति भनिरहँदाखेरि रासोपा सरकारलाई अब्सट्याकलहरू के के छ त? नयाँ विधेयक पास गर्नका लागि राष्ट्रिय सभाले 2 महिनासम्म छेक दिन सक्छ, 60 दिनसम्म छेक दिन सक्छ। 60 दिनमा धेरै उलटपुलट हुन्छ। तसर्थ सुरुमै चाहिने विधेयकहरू चाहिँ 1 महिनाभित्रमा कति कुराहरू अदालत सुधारका विधेयकहरू कानुनहरू छ कि होइन, अख्तियार सुधारका कानुनहरू छ कि, वन सुधारका कानुनहरू छ कि, शिक्षा क्षेत्र सुधारका कानुन, ती एक महिनाभित्रमा तत्कालै, किनभने त्यहाँ ढ्याप ढ्यापमा पनि मत पुग्छ नि त, रासोपाको त बहुमत पुग्छ, ती सम्बन्धी 8-10वटा विधेयकहरू यति छिटो बनाएर चाहिँ नि राष्ट्रिय सभालाई बुझाउनुपर्छ कि त्यसको 2 महिना, एक महिनाभित्र बुझाउने, 2 महिना भनेपछि सरकार बनेको 3 महिनाभित्रमा अथवा 100 दिनभित्रमा ती सबै नियमहरू चाहिँ के अरे कानुनहरू चाहिँ पास भइसक्छ क्या। राष्ट्रपतिले तोक लगाउने कुरा राष्ट्रपतिले त्यस्ता कुरामा रोक्दैनन् जस्तो मलाई जहाँसम्म लाग्छ, किनभने रोक्न मिल्दैन। जनताले निर्वाचित गरेर पठाइएको सङ्घीय संसदले बनाएको कानुन सरकार राष्ट्रपतिले रोक्ने अधिकार हुन्छ, तर रोक्न मिल्दैन, किनकि जनअपेक्षामा बनेको कानुनहरू राष्ट्रपतिले रोकेर राख्नु हुँदैन। अनि यस्ता कानुनहरू बनाइसके पछाडि अदालत सुधार, अख्तियार सुधार, विभिन्न नियोगहरू सुधार गरियो भने आफ्नो विरुद्धमा आफूले गरिएका जग्गा फिर्ता सम्बन्धी गरेका निर्णयहरू, भ्रष्टाचार सम्बन्धी गरिएका कारबाहीहरूमा स्टे अर्डर आउने, हावातालमा पार्टीका न्यायाधीशहरूले, पार्टी बेसबाट नियुक्ति भएका न्यायाधीशहरूले चाहिँ नै गरेको फैसलाहरू, उल्टो फैसलाहरूको सामना गर्नु पर्दैन सरकार। त्यही भएर यी यावत कुराहरूलाई विचार गरेर बालेन सरकार अब अगाडि बढ्नेछ। मैले भनेका व्यक्तिहरू मात्रै नभएर अन्य थुप्रै व्यक्तिहरू पनि पक्राउ पर्नेवाला छन्, जागिनेवाला छन्, हेर्दै गर्नुहोला। अनुसन्धान हुनुपर्छ र जतिले देशलाई ठगेका छन्, लुटेका छन्, रुवाएका छन् जनताहरूलाई, उनीहरू सबका सब खोरभित्र जागिनै पर्छ। कानुन अनुसार कडाभन्दा कडा सजाय उनीहरूले पाउनै पर्छ। हेर्दै गर्नुहोला अनलाइन चौतारी। सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला र एक सेयर जरुर गर्नुहोला भन्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।